यहाँनिर मैले एकजना बाटोमा नेपालीलाई भेटेको छु होइन। यदि विदेशबाट चाहिँ भोट हाल्न मिल्छ भने नेपालीले अनि कसलाई चाहिँ हाल्नुहुन्छ भन्ने चाहिँ म उहाँलाई क्वेसन गर्छु। उहाँलाई चाहिँ कसलाई चाहिँ हाल्न मन पराउनुहुन्छ एकचोटि उहाँको विचार चाहिँ बुझौँ है त। नेपाल चाहिँ कुन ठाउँ पर्यो हजुर घर?
मेरो रामेछाप।
रामेछाप होइन। अनि जापान आउनु भएको कति वर्ष भयो?
2 वर्ष।
2 वर्ष भयो। अलि यो समाइदिनु न है त, समाएर बोलिदिनु ल। जापान आउनु भएको 2 वर्ष रहेछ अनि रामेछापको हुनुहुँदो रहेछ है। हजुरले चाहिँ नेपालमा अहिलेको अब चुनाव हुन लाग्छ, यदि भोट हाल्ने चाहिँ अवसर यदि विदेशबाट मिल्थ्यो भने चाहिँ कसलाई चाहिँ भोट हाल्नुहुन्छ होला?
भोट रवि।
रवि भनेपछि घन्टी होइन?
घन्टी।
केही त्यसको बारेमा केही विचार बुझ्न, किन के कारणले रविलाई हाल्न चाहनुहुन्छ, केही भन्न चाहनुहुन्छ र? तपाईँको इच्छा भन्न चाहेपछि होइन। उहाँले चाहिँ रामेछापको हुनुहुँदो रहेछ, जापान आउनु भएको 2 वर्ष भएछ, घन्टीलाई चाहिँ मन पराउनु भएको छ है त। उहाँले चाहिँ यदि विदेशबाट भोट हाल्न मिल्थ्यो भने चाहिँ घन्टीलाई हाल्छु भन्नुभयो है त। ल thank you है त, thank you so much.
हस्,
ल।
हस्।